सम्पूर्णमा दर्शकहरूलाई नमस्कार, welcome छ मेरो फेसबुक पेजमा साथीभाइ, हेलो है, एकदम welcome. र सानो छोटो जानकारी लिएर आएको छु तपाईहरुको अगाडि है। यो जानकारी हाम्रो युवा दाजुभाइहरूलाई सबैलाई तपाईहरुले पुर्याइदिनुहोस् है, ज्यादाभन्दा ज्यादा तपाईहरुले सेयर गरिदिनुहोस् है, उहाँहरूलाई पनि थाहा होस् यो कुरो है। र अब कतिलाई त थाहा होला, र मलाई एउटा किनभने खोल्दा खोल्दा एउटा मलाई याद आयो दिमागमा है, र सोचेर काम गर्नु मैले गर्नुपर्छ साथीभाइ है। र किनभने एउटा थाहा हुँदाखेरि दिमागमा टक्कै आउँदाखेरि मैले बुद्धि लगाएँ है। र म भिडियो बनाउनु त थिएन यसको है, र भिडियो बनाउनु उद्देश्य पनि तपाईँहरूलाई म एउटा जानकारी दिँदैछु है, एउटा छोटो जानकारी है, र अलिकति लामो पनि हुन्छ होला भिडियो है। र मिसिन मैले चाहिँ अब यहाँ हाम्रो भाइको बिग्रेको थियो, हाम्रो कान्छा भाइको है, र ड्रिल मिसिन है, र मैले खोलखाल हुन्छ कि बनाउनु भनेर चाहिँ मैले ट्राई गर्दै थिएँ क्या, र नहुने रहेछ क्या। यसको चाहिँ के गएको रहेछ भन्दा यी भाताभुतुमै पारिदिएको छु मैले है खोलेर, र यसको चाहिँ आर्मी चरै गएको छ तपाईँहरूको, यी टक्कै फुटेको छ नि यहाँनिर, चोइटेको छ यहाँनिर हो, यो ताँबाको चोइटेको छ, यो आर्मी चर भन्छ यसलाई साथीभाइ। र मेन यही हो घुम्ने फिर्के नै है, हतियारै यही हो आर्मी चर है, र यही गइसकेको रहेछ र काम लागेन नि त होइन साथीभाइ। र यो अब कति अब 3000 कति 4000 कतिमा किन्यो होला यो है किन्दाखेरि। र अब यो हामीले पत्तुरमा दिँदाखेरि 4-5 रुपियाँ त पाउँछ नि साथीभाइ। र एउटा मलाई टक्क दिमागमा आउँदाखेरि चाहिँ के सोच आयो भन्दा यो हामीले नबेचौँ न डल्लै होइन साथीभाइ, नबेचौँ न डल्लै भन्ने चाहिँ मेरो सोच क्या। र तपाईँहरूलाई कस्तो लाग्छ है, तपाईँले पनि गेस गर्नुहोस् साथीभाइ। र मलाई चाहिँ अब किन भन्दाखेरि हाम्रो कतिवटा रन्डा मेसिनको है सामान बिग्रेको हुन्छ, ज्याकहरू बिग्रेको हुन्छ साथीभाइ होइन। र गर्दाखेरि अन्त मैले यसो बुद्धि लगाएँ क्या, अन्त ल साथीभाइहरूलाई म यो भिडियो सेयर गर्छु किनभने मेरो दर्शकहरूलाई है, र उहाँहरूले काम गर्नुहुन्छ मिस्त्री काम कतिजनाले है, उहाँहरूले मेरो भिडियो पनि माया गरेर हेरिदिनुहुन्छ र उहाँहरूको लागि यो भिडियो चाहिँ है दर्शकहरूसम्म। र मलाई चाहिँ एउटा जानकारी आउँदा आउँदा मलाई तपाईँहरूलाई एउटा भिडियो सेयर गर्नु मन पर्यो मलाई। र मैले एउटा प्लग पनि काटिरहेको छु यो साथीभाइ हो, यो प्लग एकदम दामी छ साथी ल, एकदम एक नम्बरमा प्लग चाहिँ काम लाग्यो मलाई है, तपाईँहरूलाई सबैलाई काम लाग्यो। र दुई नम्बरमा तपाईँहरूको यो मेसिनको जुन चाहिँ टाउको ड्रिल मेसिनको जुन चाहिँ यो अब काँटीहरू चेपेर खोप्ने छेड्ने है साथीभाइ, दुई नम्बरमा टक्कै काम लाग्यो साथी हो। र तिन नम्बरमा अर्को के काम लाग्यो हामीलाई, यो हाम्रो स्विचहरू बिग्रेको हुन्छ नि है अब अरू मेसिनको, र यो जुनै मेसिनमा पनि यो फिट हुँदो रहेछ मैले विचार गरेको साथीभाइ, यो स्विच पनि काटेर रेडी राखेको छु हो, यो पनि तिन नम्बरमा होइन साथीभाइ। र भन्दै तपाईँहरूलाई यो भिडियोमा है, अब आसिङले यो भिडियो किन बनायो भन्नुहुन्छ होला, मलाई बनाउने जरुरत त थिएन, र पनि मेरो साथीभाइलाई एउटा किनभने यो सामानको बारेमा चाहिँ बताएर यो तिनवटा कुरो चाहिँ मलाई काम लाग्छ, मेरो साथीभाइलाई पनि काम लाग्यो भनेर यो तिनवटा कुरोको लागि चाहिँ तपाईँले नफ्याल्नुहोस् भनेर चाहिँ है एउटा जानकारी तपाईँहरूलाई ल हो कि होइन। र तपाईँलाई कस्तो लाग्छ यो भिडियो है, र भन्दै तपाईँहरूलाई ए अब यो त काम लाग्यो नि त, हामीले स्विच बिग्रियौँ भने हामी मेकानिकमा गएर बनाउँछौँ है, यो स्विचकै हामीलाई कति लाग्छ ल भन्नुहोस् त, अब अहिलेको समयमा 200, 250, 300, 400 त लिन्छ होला होइन। र हाम्रो भन्दाखेरि तपाईँहरूको यो हाम्रो टाउको स्लिप भयो, गाडी चेपेन भने तपाईँहरूको होइन टक्कै के हुन्छ ल, यो टाउको त मेरो बिग्रियो, टाउको त पाउँछ नि त यो होइन, काँटी चेप्ने यो, किनभने अब छेड्नु भित्ता सित्ता छेड्नु सजिलो हो कि नि साथीभाइ है। र यो बिग्रियो भने हाम्रो फेरि यो पनि टाउको पनि मगाउँदा पाउँछ किन्दाखेरि दोकानमा, र यो पनि धेरै महँगो पऱ्यो नि त होइन। र यो कुरो एउटा काम लाग्यो नि त मलाई, तपाईँ हामी सबैलाई होइन युवा दाजुभाइहरूलाई। र त्यसको लागि चाहिँ तपाईँलाई मैले एउटा सानो भिडियो बनाइदिएको छु है। र अब तपाईँहरूले के भन्नुहुन्छ है अब यो भिडियोलाई है, भिडियो मार्फत तपाईँले हेरिरहनु भएको छ एउटा तपाईँलाई जानकारी है। अनि तपाईँहरूको यहाँनिर अब कतिवटा नटहरू पनि काम लाग्यो है तपाईँहरूको है, यो नट पनि काम लाग्यो है, यो स्लिप भएको हुन्छ हाम्रो मेसिनमा कतिवटा खोल्दाखेरि हामीले सफा पनि गर्नुपर्छ है। यो नट पनि राख्ने, सानो सानो नट छ यो है, यसलाई राख्नुपर्छ तपाईँहरूको है। यो नटको लागि हामीले कति दुःख पाउँछौँ होला है, अब बजारमा गएर किन्नु पर्यो एउटा नट है, यहाँ बस्तीमा पाइँदैन। र एउटा यो थ्रेड राम्रो भएको माथिको एउटा नट पनि राख्नुहोस् है साथीभाइ। र यो चारवटा कुरोलाई चाहिँ मैले तपाईँहरूको सँग साथीभाइसँग चाहिँ यो चारवटा कुरो चाहिँ म सेयर गरौँ भने यो मेसिनबाट चाहिँ निस्क्यो यति चारवटा कुरो चाहिँ साथीभाइ है, टक्कै निस्क्यो है। टक्कै अब एउटा जुन चाहिँ यो मेसिन चेप्ने भयो, काँटी साँटी चेप्ने, र एउटा प्लग, एउटा यो स्विच है साथीभाइ, र गर्दाखेरि एउटा काँटी, र चारवटा कुरो चाहिँ तपाईँलाई मैले यो भिडियोमा सेयर गर्दैछु। र नभए चाहिँ म पनि फ्याँक्नेवाला थिएँ, टक्क सोच्दाखेरि चाहिँ एउटा सेयर गरौँ मेरो साथीभाइलाई भन्ने चाहिँ एउटा मलाई पनि मनमा गयो है। र तपाईँहरूले पनि सेयर गरिदिनुहोस् र हाम्रो दाजुभाइ साथीभाइसम्म है सबैलाई। र आजको भिडियो यति नै, ल सबैलाई ल बाई बाई चाहिँ ल।